गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। रक्षाबन्धन, जनैपुर्णिामा, ऋषि तर्पणी, राखी पूर्णिमा, क्वाँटी पूर्णिमा, श्रावणी पूर्णिमा। हजुर, दिन एक नाम अनेक। के हो यो? किन दिन एक तर नाम अनेक? यी सबैमा कुन प्रमुख हो? यो दिन एक भए पनि नाम अनेक छन्। यो पर्व नेपाल चार जात 36 वर्णको साझा फुलबारी भन्ने कुराको साक्षी बन्दछ। नेपालीहरू विभिन्न भाषा, धर्म, संस्कृति, परम्परा, रीतिरिवाजमा मान्यता राख्दछन्। यी सबै जात जातिहरूमा सर्वमूल्य केही चाडपर्वहरू छन्। त्यसमध्येको यो पूर्णिमा श्रावण शुक्ल पूर्णिमा पनि एक हो। के त रक्षाबन्धन, जनैपुर्णिामा, ऋषि पूर्णिमा, ऋषि तर्पणी, राखी, क्वाँटी यी नाम अलग अलग समुदायको हो? हो। अलग अलग समुदायको हो भने कुन नाम कुन समुदायको हो त? हजुर, यिनी यस्तै प्रसङ्ग समेटेर आजको यो भिडियो ल्याएको छु। पक्कै मन पर्छ होला। मन पर्यो भने एक लाइक, एक सेयर अनि एक कमेन्ट गर्नुहोस्। यस्ता भिडियोहरू तपाईलाई मन पर्छ भने एसजी दर्शन च्यानललाई सब्सक्राइब गरेको छैन भने गर्नुहोस्। त्यसो भयो भने नयाँ नयाँ भिडियो तपाईको मोबाइलको स्क्रिनमा आफै आइपुग्दछ। सब्सक्राइब गरिहाल्नुहोस्। आजको प्रसङ्ग रक्षाबन्धन, राखी पूर्णिमा, जनैपुर्णिामा, क्वाँटी पूर्णिमा, ऋषि तर्पणी पूर्णिमा, श्रावणी पूर्णिमा हो। यो आआफ्नो नामले परिचित छ अनि नाम अनुसारको कर्म विधि विधान छ। यो एक व्रतको दिन हो। यो व्रत किन, कसरी बस्ने, कसले बस्ने? यो व्रत त्यो व्यक्तिको लागि हो जो शत्रु पराजय गरेर बस्न चाहन्छ, जो अध्ययन अध्यापनमा सफलता पाउन चाहन्छ, जो ऋणबाट मुक्त हुन चाहन्छ, जो आफन्त दाजुभाइ दिदीबहिनीसँग सद्भाव प्रेमको कामना गर्दछ, जो विश्व एक घर हो र यो घरको सबै प्राणी परिवार समुदाय एउटै हुन्, सबैलाई समान व्यवहार गर्नुपर्छ र जो आफ्नो र अर्काको एउटै देख्छ त्यस्तो व्यक्तिका लागि यो व्रत बस्ने दिन हो। यो व्रत बस्दा म यो काम गर्दछु भनेर सङ्कल्प गर्ने अनि त्यही अनुसार शुद्ध आहार विहार मन चित्त राखेर व्रत बस्ने। पहाडी मूलमा तागादेरे समुदायमा यो जनै पूर्णिमाको नामले चिनिन्छ। यस दिन जनै धारण गर्ने व्यक्तिले नयाँ जनै लगाउने अर्थात् फेर्ने चलन छ। गुरु पुरोहितहरूले मन्त्र उच्चारण गर्दै वर्ष दिनको लागि आवश्यक पर्ने जनै मन्त्रिने गर्दछन् र तिनी जनै वर्ष दिन प्रयोग हुन्छ। नमन्त्रेका जनै अपवित्र हुन्छन्, पवित्र हुँदैनन् भन्ने मान्यता छ। पहिले पहिले महिना दिन अघिदेखि जनै बनाउन जान्ने घरका मुलीहरू अग्रसर हुनुहुन्थ्यो। आजभोलि सबै मेसिनबाट बन्दछ। बजारमा बिक्रीका लागि राखेका छन्, किनेर ल्याउने गरिन्छ। राखी तराई मूलका मानिसहरूको चलन चल्तीमा आएको हो। यो दिन दाजुभाइलाई दिदीबहिनीले हातमा प्रेम, माया र सद्भावको प्रतीक राखी बाँधेर मनाउँदछन् भने क्वाँटी नेवारी समुदायमा प्रचलित छ। श्रावण शुक्ल पूर्णिमालाई क्वाँटी पूर्णिमा भनिन्छ। यो दिन क्वाँटी खाने दिन भनिन्छ। क्वाँटी 9 जातका गेडागुडीको अङ्कुरितबाट बनाएको परिकार हो। यो स्वास्थ्यको लागि निकै राम्रो मानिन्छ। यो शक्तिशाली ताकत प्रदान गर्ने परिकार मानिन्छ। असार श्रावणको खेतीबाट थकित शरीरलाई पुनः ताजगी बनाउने एक सरल माध्यमको रूपमा यो विकसित भएर आएको पाइन्छ। यो पूर्णिमा ऋषि तर्पणी पूर्णिमा पनि हो। यस दिन हाम्रा पूर्व ऋषिमुनिहरूलाई तर्पण दिने दिनको रूपमा लिएको छ। गुरु, पितृ, ऋषिहरूलाई तर्पण दिने, उहाँहरूले लगाएको गुण व्यवहारहरूले दिएको शिक्षाको ऋणबाट मुक्ति पाउने पवित्र दिनको रूपमा यसलाई मनाउँदै आइएको छ। अत प्रसङ्ग बदलौँ। यो रक्षा बन्धन राखी बाँध्ने चलन कहाँबाट आयो, कसले पहिले बाँध्यो, कसले मनायो, के भयो? हो, यस्ता कुरा हाम्रा मनमा नआउने होइन। किन रक्षा बन्धन पूर्णिमाको दिन बिहानै गुरु पुरोहितहरू घर घरमा आउनुहुन्छ र अनि रक्षा बन्धन बाँधिदिनुहुन्छ तपाईको दाहिने हातमा, अनि रातो पहेँलो डोर बेर्दै भन्नुहुन्छ, जेन बद्धो बलि राजा दानवेन्द्रो महाबल त्वेन त्वं प्रतिबध्नामि रक्षामा चलमा चल। हो, यो कसरी सुरु भयो? तपाईलाई कौतूहल भएन? पक्कै भयो। सुनेको छैन भने ल सुन्नुहोस्। कुनै समयमा दानव र देवताको घमासान लडाईँ भयो। युद्ध यति ठुलो र लामो भयो कि सृष्टिमै कम्पन हुन थाल्यो। देवताहरू भाग्रे भाग भए। दानवको डरले देवताहरू जङ्गल जङ्गल भागी लुकी बस्न थाले। जङ्गलमा पनि उनीहरू सुरक्षित भएनन्। भागी लुकी छिपी बसेका ठाउँमा पनि दानवहरू पुगे। यसरी भाग्दा भाग्दै लुक्दै जाने क्रममा एक दिन इन्द्र अन्य देवताहरूको साथमा गुरु बृहस्पतिको कहाँ पुगेछन्। गुरुलाई देखेर इन्द्रले सबै कुरा सुनाए र दानवबाट छुटकारा पाउने उपाय मागे। इन्द्र र देवगुरु बृहस्पतिको वार्ता इन्द्राणीले सुनिन् र इन्द्राणीले इन्द्रलाई भनिन्, सुन्नुहोस्, भोलि श्रावण शुक्ल पूर्णिमा हो। यो पवित्र दिनमा म तपाईलाई एक रक्षा कवच बनाइदिन्छु र त्यो कवच गुरु बृहस्पतिद्वारा मन्त्रित शुद्ध पारी लगाएर तपाई दाहिने हातमा बाँधिदिन्छु। यो कवचले तपाईको रक्षा गर्नेछ र तपाईलाई विजय निश्चित गर्नेछ। दानवहरूले हार्ने भाग्ने पक्का छन् भनिन् र सोही अनुसार रक्षा कवच बनाई गुरुद्वारा मन्त्रले शुद्ध पारी इन्द्रको दाहिने हातमा बाँधी दानवसँग लडाईँ गर्न गए। साँच्चै त्यो दिन इन्द्रको जित भयो। दानवहरू हाहा गर्दै भागे। पुनः इन्द्र स्वर्गको राजा भए। यसरी यो रक्षा कवचले इन्द्रलाई दानव वध गरी स्वर्गको आसन प्राप्त भएकोले यो दिनलाई विजय प्राप्ति गर्ने, शत्रुनाश गर्ने, श्री प्राप्ति गर्ने, मनोकांक्षा पूर्ण गर्ने, यात्रा सफल हुने दिन भनेर देवताहरूले स्वर्ग, मर्त, पाताल तिनै लोकमा श्रावण शुक्ल पक्ष पूर्णिमाको महिमा प्रचार प्रसार गरेकोमा आज पनि मानव समाजमा यो दिनको मूल्य मान्यता त्यो समयको जस्तै कायम छ। जसरी गुरु बृहस्पतिले आफ्ना शिष्यको रक्षाका लागि रक्षा कवच दिएका थिए, त्यसरी नै आज पनि हाम्रा गुरु पुरोहितले आफ्ना जजमानहरूका घरमा जजमानको रक्षाको कामना गर्दै डोर बाँधिदिँदै हिँड्छन् र त्यो पवित्र मन्त्र उच्चारण गर्दै यजमानको मङ्गल कामना गर्दछन्। येन बद्धो बलि राजा दानव इन्द्रो महाबल त्वेन त्वं प्रतिबध्नामि रक्षामा चलमा चल। तत्कालीन समयमा गुरु पुरोहितहरूले आफ्ना शिष्य यजमानहरूको कुनै प्रकारको हानि नोक्सानी नहोस् भन्ने मान्यतामा रक्षासूत्र राखी बाँधिन्थ्यो। आजभोलि आफ्ना दाजुभाइहरूको सुरक्षा दीर्घायुको कामना गरी राखी डोर बाँध्न थालिएको छ। यसले दाजुभाइ दिदीबहिनीहरूमा आफ्नोपन, माया, प्रेम र एकले अर्काको हित चिताउने, हित हुने काम गर्ने प्रेरणा दिन्छ। यसले आजको समाजमा कलह, द्वन्द्व, काटाकाट, मारामार, हिंसा जस्ता क्रियाकलापमा लागेका दुष्मती दुष्बुद्धिहरूलाई सत्मार्गमा ल्याउन सक्दछ। आफ्नै दिदीबहिनी, छोरी चेली, नाबालिग बलात्कार गर्ने, बिक्री वितरण गर्ने दाजुभाइ तथा मानव समाजलाई सोच्न बाध्य बनाउँछ। तसर्थ यस्ता परोपकारी चाडपर्व तीज तिहारको प्रचार प्रसार गर्नु हाम्रो कर्तव्य हुनेछ। हवस् त आजलाई बिदा। प्रसङ्ग मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि च्यानललाई सब्स्क्राइब गरेको छैन भने यो एसजी दर्शन च्यानललाई सब्स्क्राइब पनि गर्नुहोस्। अन्तिममा भिडियो हेर्न भयो भने, सुन्नुभयो भने धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। हवस् त, आजलाई बिदा।